डियर डायरीमा यहाँहरूलाई स्वागत छ। आज डियर डायरीमा केही कथा र लेखहरू लिएर आएको छु, सुनेर साथ दिनुहोला। डियर डायरीको यस पहिलो श्रृङ्खलामा आज यस्ता लेखहरू लिएर आएको छु जुन मेरो आफ्नै डायरीमा धेरै समयसम्म रहिरहेको थियो भने केही लेखहरू मैले सोसियल मिडिया अर्थात् फेसबुकबाट पनि समेटेको छु। सोसियल मिडियामा भेटिने सम्पूर्ण लेखका वास्तविक लेखकहरू कहिलेकाहीँ नभेटिनु हुन सक्छ। कसैले सेयर गर्दा लेखकको नाम बिना अथवा लेखकको ओरिजिनल पोस्टबाट कपी गरेर आफ्नोमा पेस्ट गरेर सेयर गरिदिँदा प्राय यस्तो हुने गर्छ। यदि डियर डायरीमा मैले वाचन गरेका लेख अथवा रचनाहरू हजुरहरूको भएमा कृपया बताइदिनु होला। आज डियर डायरीमा पहिलो लेख रहेको छ बाको लाल पूर्जा र आमाको तिलहरी। दुःख नबुझेको होइन, विदेश आउने भनेर साउसँग ऋण माग्न म बासँगै गएको थिएँ। साउले पहिलाको ऋणको ब्याजसम्म तिरेको छैनस् काइँला, अहिले कसरी पैसा दिनु तँलाई भनेर फर्काउँदा मेरा आँखा आँसुले टिलपिल भएका थिए। म कमजोर भएको थिएँ, तर बालाई विश्वास थियो छोराले केही गर्छ। आज यसको कमाइ नहोला, तर एक दिन यही छोराले साउको ऋण ब्याजसहित तिर्नेछ। यही छोराले सिमसिमे पानी पर्दा पनि चुइने छानो एक दिन अवश्य फेर्नेछ। मैले बाको अनुहारमा हेर्ने हिम्मत गर्न सकिनँ। साउकोबाट घर पुगिन्जेलसम्मको यात्रा निकै लामो लाग्यो। पहिले त्यही बाटो जाँदै गर्दा मनमा ठुलो अठोट थियो। मैले बालाई मेरा सपनाहरू सुनाएको थिएँ। त्यति बेला बाको अनुहार चम्किलो थियो। तर सबै यात्रा सोचेको जस्तो नहुने रहेछन्। फर्कँदा बाको अनुहार मलिन थियो। घर पुग्दा आमा बलेनीमा कुरेर बस्नुभएको थियो। परबाट नै बाको मुहारमा गम्भीरता देखेर होला आमाले आफ्नो शिर झुकाउनु भयो। साँझ परिसकेको थियो। भित्र कोठाको बत्तीले बलेनीमा हल्का उज्यालो दिएको थियो। केही झलक म बाको ठाउँमा बसेर हेरेँ। छोराले विदेश जान खोज्दा पैसाको जोहो गर्न नसक्नुको पीडाले मुन्चसक्क भयो। अनि बालाई भने, बा ठिकै छ, बरु विदेश नजाउँला, पारीपाखामा एउटा टनेल बनाऊ अनि गोडमेला लगाउँला, बाँकी रहेको ठाउँमा साग बन्दा काउली लगाउँला अनि कमाइ भइहाल्छ नि। मेरो कुरा सुनेर बाले आमातिर पुलुक्क हेर्नुभयो। केही बेर आमालाई एकटकले हेरेपछि बाले लामो सुस्केर हाल्दै उठ्नुभयो र घरभित्र जानुभयो। बाको पछि पछि आमा र आमाको पछि पछि म। भित्र गएर पुरानो मुदुसमाथि राखिएका सामान हतार हतार गर्दै सार्नुभयो र जनैको टुप्पोमा बाँधेको चाबीले मुदुसको साँचो खोल्नुभयो। मुदुसमा रहेका सामानमा धुलो लागेको थियो। धुलो टकटकाउँदै रातो कपडामा बेरेको केही सामान निकाल्नुभयो बाले। अर्को दिन बिहान बाको अनुहारमा हिजोको जस्तै अठोट थियो। अनुहार हिजोको भन्दा अलिकति चम्किलो थियो। बिहानै चिया पिएपछि ढोकाको कुनामा राखेको प्लास्टिकको झोलामा हिजो मुदुसबाट निकालेको सामान राख्नुभयो र मलाई हिँड मसँग भन्ने इसारा दिनुभयो। बा लाचार हुनुहुन्थ्यो र म जेठमा बाँझो खन्दा बिरामी परेको गोरु जस्तै। घरबाट निस्कन लाग्दा आमाले सानो सेतो कपडामा केही सामान पोको पारेर बालाई दिँदै भन्नुभयो, यसको पनि काम आउन सक्छ। म बाको पछि लागेँ। बाको हातमा रहेको प्लास्टिकको झोला हलुङ्गो देखिन्थ्यो, तर बाले निकै गरुङ्गो गरेर बोक्नु भएको थियो। बाको लाल पूर्जा र आमाको तिलहरी, यो लेख हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताइदिनु होला। यसैसँग डियर डायरीमा आज अर्को कथा रहेको छ जुन मैले फेसबुकबाट समेटेको छु। कथाको कुनै शीर्षक नभए पनि कथा निकै नै रोचक र वास्तविक छ। कृपया सुनेर साथ दिनुहोला। बाहिर ढोकाको घन्टी बज्यो। बुहारी हेर त बाहिर कोही आए जस्तो छ, सोफामा ढल्केर टिभी हेरिरहेका ससुराबाले भने। बुहारी भान्सा कोठाबाट गएर ढोका खोलिन्। हजुर, के काम थियो? कसलाई खोज्नुभयो? महिलाको स्थितिबारे सर्वेक्षण भइरहेको छ, त्यसैले जानकारीको लागि आएकी हुँ, ढोकामा उभिएकी महिलाले जवाफ दिइन्।
को हो बुहारी भन्दै ससुरा बा पनि बाहिर आए। महिला, बुवा नमस्कार, म सर्वेक्षण गर्न आएकी हुँ। ससुरा बा, ए हजुर भन्नुहोस् न। महिला, तपाईँको बुहारी सर्भिस पनि गर्नुहुन्छ कि हाउसवाइफ मात्र हुनुहुने हो? बुहारीले हाउसवाइफ बोल्नै आँटेकी थिइन्। ऊभन्दा अगाडि ससुराबाले भने, मेरी बुहारी सर्भिस गर्छिन्। ए, कुन पदमा हुनुहुन्छ र कुन अफिसमा काम गर्नुहुन्छ? महिलाले सोधिन्। ससुराबाले भने, मेरी बुहारी एक नर्स हो। उसले मेरो र मेरो श्रीमतीको राम्रोसँग हेरविचार गर्छिन्। हामी उठ्नुदेखि लिएर रातको सुत्ने बेलासम्म बुहारीले हाम्रो हिसाब किताब राख्छिन्। यो म आरामले सुतेर टिभी हेरिरहेको छु नि, यो बुहारीकै कारणले हो। बुहारी बेबीसिटर पनि हुन्। बच्चाहरूलाई नुहाउन, धुवाउन, खुवाउन र स्कुल पठाउने काम पनि उसले नै गर्छिन्। अनि साँच्चै मेरी बुहारी टिचर पनि हुन्। बच्चाहरूको पढाइको जिम्मेवारी पनि उनैको काँधमा छ। घरको सम्पूर्ण व्यवस्थापन यिनैकै हातमा छ। आफ्ना आफन्त र परपाहुनालाई कसरी खुसी पार्नुपर्छ यिनलाई हामीले अराउनु सिकाउनु पर्दैन। मेरो छोरो विदेशमा एउटा कम्पनीमा राम्रोसँग आफ्नो काम गरिरहेको छ, यिनै बुहारीको कारणले हो। यति मात्र होइन, बुहारी मेरो छोराको सल्लाहकार पनि हुन्। बुहारी हाम्रो घरको इन्जिन हुन्, जो बिना हाम्रो घर त के यस देशको पनि गति रोकिन्छ। महिलाले ससुराको सबै कुरा सुनिसकेपछि भने, बा, मेरो फर्ममा यीमध्ये एउटा पनि स्तम्भ छैन जसले तपाईँकी बुहारीलाई काम गरिरहेको भन्न मिल्छ। ससुराले मुस्कुराउँदै भने, नानी, त्यसो भने तपाईँको यो सर्वेक्षण छ नि, यो अधुरो नै रह्यो। महिलाले फेरि भन्छ, तर बुबा, यी जति पनि कामहरू हजुरले भन्नुभयो, यी कामहरूदेखि आम्दानी त हुँदैन नि। महिलाको कुरा सुनिसकेपछि ससुराबा फेरि मुस्कुराउँदै भन्छन्, नानी, अब तपाईँलाई म कसरी सम्झाउँ? यस देशको कुनै पनि अफिसले यस्तो बुहारीलाई त्यो सम्मान, त्यो तलब दिनै सक्दैनन्। ससुराले निकै गर्वका साथ भन्छन्, मेरी मेहनती बुहारीको आम्दानी नै हाम्रो घरको मुस्कान हो। यो लेख हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताइदिनुहोला। यो लेख मैले फेसबुकबाट समेटेको हुँ। यदि यो लेखको रचनाकार हजुरहरूमध्ये कोही हुनुहुन्छ भने कृपया बताइदिनुहोला, ताकि हजुरहरूलाई यस लेखको श्रेय दिन सकौँ। डियर डायरी सुनेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धन्यवाद छ। डियर डायरीको अरू श्रृङ्खलाहरू पनि लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।